आज खेल एकदम चुनौतीपूर्ण थियो, किनभने इन्डियाका राम्रा राम्रा खेलाडीहरू समावेश थिए। इन्डिया भनेको चाहिँ एउटा सशक्त कन्ट्री, अब धेरै सङ्ख्याबाट चाहिँ नि खेलेर चाहिँ नि अब एउटा क्याप्टेनको भूमिका निभाइसकेको केपी अनुश्री जस्तो खेलाडी भएको टिम भएकोले गर्दा हामीलाई निकै गाह्रो नै थियो। र आजको गेम चाहिँ एउटा चुनौतीपूर्ण होइन, निकै गाह्रो हुन्छ भन्ने मैले चाहिँ सोचेको थिएँ। तर नानीहरूले अब एकदम राम्रो गेम प्रदर्शन गरे, राम्रै भयो।
पछिल्लो चरण न्यु डायमन्ड चाहिँ ब्याक टु ब्याक च्याम्पियन बन्दै आइरहेको छ र प्रगति हाम्रो प्रतिभा मालीले चाहिँ जस धेरै योगदान दिएर पनि गइसक्नु भएको छ, उहाँलाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
हजुर, अब प्रतिभालाई त म एकदम सम्झिरहन्छु होइन, पक्कै उनी उता बसेर हेरिराखेकी होलान् होइन। र अब अहिले उनलाई बोलाएको पनि थिएँ मैले, उनको चाहिँ नि यो एपेन्डिसाइटिस को चाहिँ नि अपरेसन पऱ्यो, के के परेर नआएको हो, नभए उनी यति बेला यहीँ हुन्थिन् हामीसँगै। अब ठिकै छ, अरू नानीहरूले पनि जे होस् राम्रै नै एउटा भूमिका निभाए।
सम्झिराख्नु भएको छ उहाँलाई। र चाहिँ तपाईँले यहाँ अभ्यास गराइरहँदाखेरि प्रतिभा मालीको छवि चाहिँ कुन प्लेयरमा देख्नुहुन्छ? एकजना प्लेयरको नाम दिँदाखेरि चाहिँ?
अलिकति चाहिँ सलिना बुढा मगर, सलिना बुढा मगरको चाहिँ पारा उसो उस्तै उसो उस्तै आउँछ।
हजुर, प्रतिभा मालीको छवि चाहिँ सलिना बुढामा देख्नुहुन्छ।
अब ठ्याक्कै त्यो रूपरेखा होइन, मान्छे नि त्यस्तो त्यस्तै, तरिका नि त्यस्तो त्यस्तै, मान्छे नि स्लो स्लो पाराको होइन, दिमाग चाहिँ लगाएर खेल्ने, तर अलिकति ढिलो भनौँ न।
अब चाहिँ जुन चाहिँ इन्डियन प्लेयर, भारतीय प्लेयरहरू चाहिँ जो समावेश भएको टिमहरूलाई चाहिँ एकदमै तपाईँहरूले चाहिँ एउटा चुनौतीपूर्ण ढङ्गले हेरिरहनु भएको थियो, त्यसलाई पनि विफल पारेर तपाईँहरू सफल भइसक्नु भएको छ।
हो।
र चाहिँ यस प्रतियोगिता जस्तै पिएम कप जस्ता, एनबिए कप जस्ता लिगहरू हुँदाखेरि हाम्रो भलिबल क्षेत्रमा चाहिँ कस्तो खालको इम्प्याक्ट पर्ला, तपाईँलाई के लाग्छ?
होइन, यस्तो किसिमको प्रतियोगिताले त अब धेरै राम्रो, किनभने हामीले अब मैले यसपालि दुईवटा प्लेयर चाहिँ बाहिरबाट ल्याउने भन्ने एक किसिमको डिसिजनमा पनि पुगिसकेको थिएँ। बिचमा चाहिँ फेरि सङ्घले अब नेपाली खेलाडीले राम्रो खेल्यो भने उनीहरूकै चाहिँ एउटा राम्रो हुन्छ, त्यो पनि एउटा गौरवको कुरा हुन्छ होइन। हामीले हाम्रै खेलाडी खेलायौँ भने देशको खेलाडी बन्ने भयो, बाहिरको खेलाडी ल्यायौँ भने क्षणिक हुने भयो, देशलाई काम लाग्दैन, पैसा पनि विदेश जाने भयो, सबै कुराले चाहिँ हानिकारकै हानिकारक छ भने किन ल्याउने भनेर ओके भइसकेको दुईवटा प्लेयर चाहिँ क्यान्सल गरेर नेपाली खेलाडीले मेरो खेला
होइन, एकदमै राम्रो टिम चाहिँ तपाईँको कम्बिनेसन मिलिरहेको छ। र चाहिँ तपाईँको मैले पहिला पनि तपाईँसँग इन्टरभ्यू लिइसक्दाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुभएको थियो भने भलिबल र नेपालको झन्डा चाहिँ सगरमाथाको चुचुरोमा मलाई पुर्याउने मन छ भन्नुभएको छ। कतिको तपाईँ चाहिँ सफल हुनुभएको जस्तो फिल हुन्छ अहिले महसुस हुन्छ तपाईँलाई?
होइन। अहिले चाहिँ म सफल भइहालेको अवस्था छैन, किनभने म त्यसो भन्छु अहिले
कतिसम्म पुग्नु भएको छ? जस आफ्नो लेभल हुन्छ नि ट्याक्कै।
जे होस् अलिअलि चाहिँ नि आशा गर्नेमा चाहिँ पुगिया छ, तर यतिको लेभलले पुग्दैन, योभन्दा माथि नै पुग्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ अब सोचिरहेको छु।
हजुर हजुर हजुर।
र तल ग्रासका नानीहरूलाई, सानो नानीहरूलाई नै मैले एकदम फोकस गरिरहेको छु। केही समय पछाडि भनेको चाहिँ 2-4 वर्ष, 2-5 वर्षपछि चाहिँ यस्तो खेलाडी आओस् कि जोसुकै आए पनि ए हाम्रो छँदैछ नि, खेलिहाल्छ नि भन्ने खालको होइन। विदेशी चाहिँ सोच्नै नपरोस्, यिनै विदेशीभन्दा राम्रो यहीँ छन् भन्ने खालको हामीलाई चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ लक्ष्य।